दर्शकवृन्द, यतिखेर हामी झापाको दमक 1 स्थित यो बुद्धिमान लावतीको घरमा आइपुगेका छौँ, जो एकजना बालक विक्रम लावती जो सडकमा गीत गाएर अहिले भाइरल बनिरहनु भएको छ, उहाँको काकाको घरमा हामी यतिखेर यो भिडियो लिनका लागि आइपुगेका छौँ। सर्वप्रथम दुवैजनालाई हाम्रो यो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर्वप्रथम यो भाइको बारेमा अलिकति बताइदिनुहोस् न।
भाइको बारेमा भन्दाखेरि अब ऊ चाहिँ मेरो भतिजो हो, काकाको चाहिँ नाति हो होइन। अब पहिला म सानो हुँदै 1-2 वर्षको हुँदै उसको बुवा चाहिँ इन्डियामा पछि जानुभएको थियो होइन। त्यहाँदेखि चाहिँ ऊ चाहिँ पछि 28 वर्षको 28 वर्ष पछाडि चाहिँ ऊ चाहिँ फर्किनु भयो होइन। फर्किँदाखेरि चाहिँ म घरमा थिइनँ होइन, म दुबई गएको थिएँ। त्यतिखेर पछि म 8 वर्ष पछाडि दुबईदेखि 8 वर्ष पछाडि म फर्केँ। फर्किँदाखेरि चाहिँ यो भाइहरू नानीहरू थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो यो भाइ चाहिँ माथि हाम्रो 5 थर मौवामा चाहिँ पढ्नुहुन्थ्यो होइन, श्री इन्द्राणी उच्च माविमा। त्यतिखेर चाहिँ 1-2 क्लासमा कतिमा पढ्नुहुन्थ्यो। त्यतिखेर माथि पनि अब त्यस्तै गाना गाउनुहुन्थ्यो रहेछ क्या। त्यहाँको टिचरहरूले पनि यताउति कार्यक्रम भएको बेलामा होइन गाना गाउनु लाउनुहुन्थ्यो रहेछ। अनि त्यतिखेर चाहिँ साथीभाइहरूले यस्तो मोबाइलमा भिडियो गरेर होइन, त्यतिखेर चाहिँ मलाई चाहिँ वाट्सएप गर्नुहुन्थ्यो कि इमोमा पठाउनुहुन्थ्यो। अझ यो भाइले चिन्नुहुन्छ भन्थ्यो। अब म त चिन्दिनँ त भन्थेँ। अनि अब फेस पनि अलिकति मिल्दैन होइन, म चाहिँ मङ्गोलियन खालको, चाहिँ अब आर्यन जस्तै मेरो भाइ चाहिँ, तर उसको आमा चाहिँ इन्डियाकै हो। त्यसरी भन्नुहुन्थ्यो कि। अनि को हो को हो भन्दाखेरि तिम्रै भतिज हो भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि को रहेछ भन्दाखेरि चाहिँ आफ्नै दाजुको छोरा रहेछ क्या, आफ्नै दाजुको छोरा रहेछ। अनि पछि पछि के हो भन्दा म पछाडि फर्किँदाखेरि चाहिँ अब दाइहरू
जस्तो तपाईँलाई कहिले लाग्यो भाइले गीत गाउँछ भन्ने चाहिँ कसरी थाहा भयो?
त्यो साथीहरूले भन्नुहुन्थ्यो क्या, यस्तो भिडियो गरेर चाहिँ पठाउनुहुन्थ्यो।
सडकमा
अनि मैले सुन्थेँ। अनि राम्रो कुनै कुनै ठाउँमा चाहिँ राम्रो पनि गाएको जस्तो लाग्थ्यो कि। गीत सङ्गीत म पनि सानो हुँदाखेरि साह्रै मन पर्थ्यो क्या। गड्ला जाँदाखेरि चाहिँ म पनि गुनगुनाउँथेँ क्या गीत सङ्गीतहरू धेरै नै। अनि पछि फर्केँ, 8 साल पछाडि फर्किँदाखेरि चाहिँ अब जस्तै भनौँ न नयाँ नयाँ आएर बसेको होइन, त्यो दाइ भाउजूहरू अब व्यवस्थित केही पनि छैन क्या घरमा व्यवस्था। अब यताउति घर सर पनि अब सानो सानो यस्तै टिन बेडा गरेर बसिराख्नु भएको छ। अब पछि आउँदा चाहिँ अनि बिजोग देखेँ नानीहरूको होइन, बिजोगै भनौँ न अब। त्यही भएर माथि पनि आएर यो भाइलाई मसँग राखेँ, मैसँग राखेँ, पढाउँथेँ, राम्रो पढ। अनि मैले एसएलसीसम्म पढ्दाखेरि मैले धेरै दुःख गरेँ क्या, धेरै सङ्घर्ष गरेँ। अनि म पनि हुन त यिनीहरूभन्दा सानो हुँदा मेरो बाबुआमा चाहिँ मरेको, अनि काका काकीकोमा हामी बस्थ्यौँ। त्यतिखेर स्कुल भन्ने कुरा बुढाबुढीले सुन्नु चाहँदैन थियो कि। हामी स्कुल जान्छौँ, स्कुल जाने गएर हामी केही सिक्छौँ भन्दाखेरि उनीहरूले त्यो स्कुल भन्ने सुन्नु नै चाहँदैन थियो बुढाबुढीले होइन। त्यही भएर म चाहिँ भागी भागी स्कुल जान्थेँ क्या, डोको बोकाएर चाहिँ जङ्गलतिर खेदाउँथ्यो होइन। म चाहिँ यताबाट चाहिँ अर्कोतिर निस्केर म स्कुल जान्थेँ। त्यसो त्यसो गर्दाखेरि स्कुल एसएलसीसम्म गरेँ। एसएलसी गरेर म विदेश गएँ। त्यो भाइले चाहिँ म यो भाइले चाहिँ के भन्छु भन्दाखेरि म जहिले पनि सम्झाउँछु, मेरो जस्तो नहोस् क्या तिम्रो लाइफ होइन, म तिमीले पढ्ने वातावरण राम्रो मिलाइदिन्छु, तिमी स्कुल जाऊ पढ होइन, घरमा जे पाक्छ त्यो खानुपर्छ बस्नु। तर अरू जस्तो त यो बजारतिर ल जस्तै यो दमक बजारतिर हुन्छ नि त्यो सडक बालकहरू, त्यो तिनीहरू जस्तो चाहिँ नहिँड भन्छु क्या म, जहिले सम्झाउँछु। अनि यहाँ तर ल्याएर पनि म अगाडि झरेँ कि वैशाखमा झरेको, वैशाखमा झरेर म घर बनाएँ। घर बनाइसकेर लगत्तै भाइले बोलाएको मैले, मेरो भतिजो, यहीँ तल आइज, यहीँ तल पढ्नुपर्छ, माथिको भन्दा के यहाँ सुविधाहरू धेरै सुविधाहरू छ भनेर होइन मैले बोलाएर, अनि बोलाएर अनि अहिले यहाँ पृथ्वी स्कुलमा युकेजीमा पढ्दैछ। पहिला 5-6 महिनासम्म चाहिँ कन्टिन्यू राम्रो पढ्दै थियो, राम्रो पढ्दैछ, ध्यान दिँदै थियो। अनि पछाडि पछाडि चाहिँ के हुन्थ्यो, अब त्यहाँनिर गयो स्कुलमा चाहिँ गएर होइन गाना गाउने क्या, गाना गाएपछि गाएदेखि अब कसैले साथीभाइले सबैले मन परायो नि त, मन पराउँदा अनि आफ्नै क्लासको साथीहरूले चाहिँ टिचरहरूको त्यो हुन्छ नि अफिससम्म पुऱ्याउँथ्यो रहेछ। अनि टिचरहरूले पनि गाना गाउनु लान्थ्यो, राम्रो गाउँथ्यो भनेर। अनि पछि पछि त्यसो गर्दा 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 ऊ सडकमा पनि गाउनु थाल्यो होइन।
सडकमा गाउनु थालेपछि अब सबैले होइन
सडकमा गएर दिनको 1000 कमाउँछु भन्छ भाइले, यो सत्य हो?
त्यो समथिङ 1000 ल्याउँथ्यो, 1500-600 चाहिँ कन्टिन्यू ल्याउँथ्यो पहिला भने।
हजुर हजुर। अनि त्यो पैसा चाहिँ के गरिदिनुहुन्छ तपाईँले?
त्यो पैसा चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि उसले खुत्रुके गरिदिन्थ्यौँ क्या, खुत्रुकीमा हालिदिन्थ्यौँ हामी।
हजुर
उसले चाहिने जति हामी दिन्थ्यौँ होइन, चाहिने भन्दा धेरै पनि लान्थ्यो, उसले मागेपछि हामी दिइहाल्थ्यौँ क्या।
हजुर। हातको उपचारको लागि भाइले गीत गाइरहेको छु भन्थे सडक सडकमा, हातको के हो खास कुरा त्यो बताइदिनुहोस् न।
खास कुरा के भन्दाखेरि यो धेरै अगाडि नै उसको हात चाहिँ बिग्रेको रहेछ, मलाई पनि थाहा छैन होइन।
हजुर
अब मैले पनि एकचोटि पर आम्दाहरू लाइफलाइन हस्पिटलमा गएर चाहिँ मैले त्यहाँ डक्टरहरूसँग सोधेँ, भाइको मेरो भतिजको हात हो यस्तो छ, धेरै अगाडिदेखि यस्तो बङ्गो छ, अनि यसले चाहिँ के गर्दा हुन्छ भनेर सोधेँ कि। अब उसलाई दुख्छ भने चाहिँ होइन, दुखिरहेछ भने चाहिँ त्यसलाई सम्भव छ होला गर्दा, अब उसले गर्दा के हुन्छ होला, तर पहिलादेखि नै होइन उसको पहिलादेखि बिग्रिएको, अब अहिले दुख्दैन, काम गर्दा के गर्दा दुख्दैन भने त अब त्यतिकै छोड्दा पनि हुन्छ भन्ने खालको कुरा गर्नुभयो क्या।
हजुर। त्यसो हामीले अब एकछिन विक्रम भाइसँग कुरा गर्न चाह्यौँ। भाइ स्वागत छ, के छ खबर?
ठिक छ, सन्चै छु।
सन्चै छौ? अस्ति हामीले इन्टरभ्यू लिएको चिन्यो हामीले? ल एउटा गीत सुनाइदेऊ नि त आज हाम्रो दर्शकलाई। अब दर्शकले तिमीलाई धेरै माया गरिरहनु भएको छ, एउटा गीत सुनाइदेऊ त।
गाउँले
गीत गाइदिनु।
जुन भए पनि गाउँले
साइली गीत आउँछ?
आदि आउँछ।
ल गाइदेऊ न त साइली गीत गाइदेऊ।
सुन शैली शैली परदेशबाट माउला, सुन शैली शैली 40 कठे शिर माउला, सुन शैली।
यति हो
अर्को कुनै एउटा गीत गाइदेऊ नि त अर्को।
मर्ने कसैलाई,
ल मर्ने कसै।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
विक्रम भाइ, सडक सडकमा गीत चाहिँ किन गाउने तपाईँ? कसरी आयो दिमागमा म सडक सडकमा गाउँछु भनेर? कसले सिकायो तपाईँलाई सडक सडकमा गीत गाउन चाहिँ? सडक सडकमा गाउनुपर्छ, पैसा कमिन्छ भनेर कसरी थाहा भयो
मलाई साथीभाइहरूले भनेको।
साथीभाइहरूले? कहिलेदेखि गएको सडकमा? कति वर्ष भयो?
खै कति वर्ष भयो।
समथिङ 8 महिना भयो होला
पढ्नु मन लाग्दैन? भाइ, पढ्नु मन लाग्दैन?
सो हुन्छ नि घरमा चाहिँ के भन्छ विक्रम भाइले सडकमा गाउँदाखेरि कस्तो कस्तो खालको कुरा गर्छ? म गाएर यसो गर्छु उसो गर्छु भन्ने हुन्छ होला नि घरमा त केही सुनाउँछ होला नि त, के भन्नु?
भन्छ। त्यो त मैले भने कि अब अशोक दर्जीले गाना गाएर होइन, गाना गाएर घर बनायो भने होइन, म पनि गाना गाएर घर बनाउँछु काका, तपाईँको भन्दा म राम्रो घर बनाएर देखाउँछु भन्ने त्यस्तै।
हजुर। ए भनेपछि अशोक दर्जीबाट प्रेरणा मिलेको भाइलाई?
त्यस्तै त्यस्तै लाग्यो।
अशोक दर्जी जसरी नै गीत गाएर घर बनाउने, गीत रेकर्डिङ गर्ने भन्ने कुराहरू गर्छन् घरमा चाहिँ।
हजुर हजुर त्यस्तै थियो। अनि मैले भन्छु कि अब गीत सङ्गीत गीत गाउनुले त पढाइ पनि चाहिन्छ होइन, तैँले यति गीतै गाउँछस् भने होइन अब पढाइ पनि गर, सँगसँगै पढ्न त भनेर मैले यहाँ तल सङ्गीतकार यहाँ तलको साथी हुनुहुन्छ कि उहाँको घरमा पनि मैले 2-3 चोटि लगेँ।
हजुर हजुर हजुर।
अनि उसले उहाँ दाइले चाहिँ सङ्गीत दिनुभयो, उसले गाना गायो, तर अलिकति उसले उसले अब गीत गाएर मात्रै पनि भएन, नेपाली अक्षरहरू पनि होइन क्लियर रूपमा चिन्नु पऱ्यो। अब उसले त्यो नेपाली अक्षरहरू क्लियर चिनिसकेको छैन कि।
हजुर हजुर।
त्यस्तै सारे गमहरू त्यसले लेखेर चाहिँ दाजुले दिनुभयो, उसले क्लियर अब उसले त्यही बुझेकै छैन कि चिनेकै छैन, नेपाली अक्षरहरू चिनेको छैन, त्यही भएर अलिकति समस्या भयो। मैले त भनेको पढ पनि ल सङ्गीत पनि हालिदिन्छु भनेर होइन, ऊ दाइसँग कुरा गरेको, दाइले पनि ल म सिकाउँछु भाइले, तपाईँले टाइम चाहिँ मिलाइदिनु पऱ्यो भन्नुभयो होइन।
हजुर
ल मैले टाइम पनि मिलाइ 3 दिनसम्म रेगुलर पठाएँ। तर पछि दाइले चाहिँ के भन्नु भन्दा तपाईँको भतिजले अहिले नै सक्दैन भन्नुभयो कि, त्यही भएर चाहिँ अहिले चाहिँ स्टप छ।
हजुर। त्यसो उसको पारिवारिक स्थिति चाहिँ कस्तो छ घरमा?
पारिवारिक भन्दाखेरि पारिवारिक माथि उसको बाउआमाहरूकोमा त धेरै नजिक नै छ।
हजुर
अब इन्डिया पसिगएको बाउ धेरै 28-29 वर्ष पछाडि फर्किँदाखेरि त अब पछाडि अहिले घरमा व्यवस्था के पनि छैन, घर पनि त्यस्तै, अब खानु बस्नुलाई पनि त्यस्तै व्यवस्था खास केही राम्रो छैन।
हजुर।
यो तपाईँलाई के भइदिए जस्तो हुन्छ भन्ने लाग्छ यो बालकको लागि चाहिँ?
यसलाई त अब पढाइ सँगसँगै सङ्गीतकार, उसको रुचि चाहिँ सबभन्दा ठुलो रुचि नै सङ्गीत गायक बन्ने छ कि। अब यति उसले चाहिँ होइन पढाइ सँगसँगै अगाडि बढ्यो भने त गायकै बनेको राम्रो।
यो अब तपाईँलाई कसैले अब कुनै विद्यालयले म सङ्गीत पनि सिकाउँछु होस्टेलमा राखेर यो बालकको सङ्गीतको भविष्य निर्माण गर्छु भन्यो भने के गर्नुहुन्छ तपाईँ?
त्यसमा चाहिँ म के भन्छु भन्दा अब यो बच्चा चाहिँ अलि चकचके खालको चञ्चले खालको छ होइन। अब उनीहरूले नै अब सबै कुरा जिम्मा लिएर होइन लान्छु भन्नुभयो भने चाहिँ म केही भन्दिनँ। उसको बाउआमाले सम्झाउने मेरो काम हुन्छ, उसको बाउआमाले म राम्रोसँग सम्झाउँछु।
भाइको हजुर। त्यसो बाबाआमा त छैन भन्नुभयो किन भर्खर?
बाउआमा छ तापनि बाउ इन्डियामा छ, आमा चाहिँ पहाडमा हुनुहुन्छ।
हजुर। आमा त रक्सी खानुहुन्छ दिनै भन्दै थियो अस्ति भाइले, हो?
त्यस्तै त्यस्तै खालको, त्यो जसले हाफ माइन्ड खालको भन्छ नि, त्यो खाएपछि चाहिँ त्यस्तै खालको, त्यही भएर नै
हजुर हजुर। ए ल विक्रम भाइ, अब एउटा फेरि राम्रो मिठो गीत सुनाइदिनुहोस् त, तपाईँलाई जुन आउँछ एउटा गीत सुनाइदिनु, अनि फेरि हामी अन्तर्वार्ता जोड्छौँ।
गएको।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा यहाँ लगाइदिउ न के छ सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँच्नेसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउ न के छ र, उकाली डाँडको त्यो एक्लो बर छुइदिने कोही छैन, मै मरे गएँ बिरानो देशमा रुइदिने कोही छैन, बनिदेऊ न तिमी नै सहरा, बनिदेऊ न तिमी नै सहरा, दुई दिनमा यहाँ लगाइदिउ न के छ र।
विक्रम भाइ, जसै सडकमा गाउँछ, पैसा चाहिँ कसरी दिन्छन् मान्छेले गीत गाउँदा?
त्यो टोपी निकाल्न।
कसरी कसरी जस्तो तपाईँ गीत गाउनुहुन्छ, गीत गाइसकेपछि पैसा कसरी दिन्छन् मान्छेले? के के गर्नुहुन्छ पैसाको लागि चाहिँ? उठाउँछ कसैले, तपाईँ गाउने, कसैले पैसा उठाउने कि के गर्छन् पैसा दिँदा चाहिँ? कसरी पैसा दिन्छन्?
कसरी दिन्छ भन् त ल, भन्न।
दया माया अलिकति दिन्छ कि माग्छस् कि त्यत्तिकै हो भनेर भन्न भन्न
गीत गाउँछु, पैसा दिन्छन् आफै।
कति दिन्छ?
आफै कहाँ कहाँ हातमा दिन्छन् कि हातमा दिन्छन्?
टोपी चाहिँ निकाल्न।
अहिलेसम्म धेरै कतिसम्म पैसा धेरै थाप्नु भएको छ? कतिसम्म दिएका छन्? धेरै
मलाई 5, 10 कहिले 50 दिन्छ।
धेरै चाहिँ 50सम्म दिएका छन् मान्छेले। गीत गाइरहेको ठाउँमा हेर्ने मान्छेले चाहिँ के भन्छन्? राम्रो भन्छन् कि? आज त भाइ पुरै लजाए जस्तो देखियो त घरमा त।
हो, काकासँग डराएको हो?
होइन।
अनि यहाँ हाम्रो दर्शकहरूले एकदम मन पराएर हामी घरसम्म आइरहेछौँ। अब दर्शकहरूले पुरै मन पराइरहनु भएको छ, त्यो अलिक मजाले बोल्नु पर्यो नि त। अनि दर्शकले हेरिरहनु भएको छ, सबै माया गर्ने दर्शकहरूले विक्रम भाइको राम्रो होस् भनिरहनु भएको छ। ल अब एउटा गीत सुनाइदियो त फेरि, राम्रो गीत, दर्शकलाई मनपर्ने गीत सुनायो। कुटुमा कुटु आउँछ? ल गाइदियो त।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु, यसपालि हिउँदो महिनामा बिहे नै गाडी भएन, कन्याको ठेगानकै पनि टुङ्गो नै लाग्छैन, कोरी बाटी चेप्टा कपाल लाली ओठैमा, लाली ओठैमा हजुर लाली ओठैमा, झ्याप्पे कदम रोपियो फुलको बोटैमा।
त्यो अस्तिको गीत गायो, त्यो राम्रो गीत गाउँदा नि एउटा।
मैले जिन्दगी
अँ हो त, ठिक छ।
त्यो तपाईँलाई पर्सनली भाइको स्वर चाहिँ कस्तो लाग्छ?
पर्सनली यस स्वर भन्दाखेरि अलिकति राम्रो पनि लाग्छ कहिले कहिले, कहिले चाहिँ अलिकति त्यो कुनै कुनै ठाउँमा होइन गाना गाउँछ नि त, म पनि अलिकति गीत सङ्गीतमा धेरै रुचि देखाएको मान्छे, देखाउने भएको कारणले कुनै कुनै ठाउँमा चाहिँ ठिकै जस्तो लाग्छ, तर कुनै ठाउँमा चाहिँ धेरै नै अक्षर बिगार्छ, शब्दहरू धेरै बिगारेर पनि।
हजुर, अक्षर बिगार्ने, शब्द बिगार्ने होइन? त्यो त अब भाइले गीतहरू चाहिँ कसरी सुन्छ र गाउँछ? मोबाइलहरू त छैन होला?
कहिले यहाँनिर हाम्रो सानो उयो छ, हामी के पो भन्छ त्यो रेडियो भन्दा पनि साउन्ड सिस्टम हुन्छ नि त्यो, बुफरहरू छ, त्यहाँ चाहिँ हामी गाना बजाइरहेको छौँ बेला बेलामा, त्यो सुन्छ, घरमा भएको बेलामा सुन्छ होइन, सुन्छ पनि, नाच्छ पनि, नचाउँछु पनि।
रेडियो? हजुर हजुर, बुफर। हजुर, ए
म हिजो रातभरि नचाएको,
ए नाच्न पनि आउँछ? लु नाच त एकपल्ट,
गीत भनेको
नचाएको पनि त्यही भएर सुन्छ।
म गीत गाइदिइहाल्छु नि, हुन्छ? लु अलिकति उता गएर नाच त ल एकपल्ट, म आफै गाउने आफै नाच्ने। ल
भनेर मलाई
ल कुटुमा कुटु भन्दै नाच त ल एकपल्ट, कस्तो नाच्दो रहेछ विक्रम भाइले।
मैले जिन्दगीमा त्यो राम्रै गाउँछ।
ल
एउटा मैले जिन्दगी भन्नेले राम्रो गाउँछ।
अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यो कि, अन्त्यमा के भन्नुहुन्छ? सबै दर्शकहरूले हेरिरहनु भएको छ होइन, भाइले राम्रो सङ्गीतकारहरू पाउने भए गीत रेकर्ड गरिदिने कुराहरू के छ तपाईँको त्यो सोचहरू छ कि छैन त्यस्तो?
त्यो त एकदम राम्रो सङ्गीतकार, राम्रो जस्तै गुरु होइन, गुरु जस्तो मान्छे पायो भने चाहिँ गीत रेकर्डिङ गर्नु चाहिँ।
हजुर, हुन्छ तपाईँलाई। अनि घरमा चाहिँ को को बस्नुहुन्छ तपाईँ?
घरमा हामी तिनजना मात्रै छ, मेरो बुढी अनि भाइ, मेरो भतिजा।
हजुर, तिनजना हुनुहुन्छ।
हजुर,
हामी सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्त्यमा?
सबै दर्शकहरूलाई के भन्नु चाहन्छु भने म चाहिँ होइन, यो मेरो भतिजो हो, उसले चाहिँ पढाइभन्दा पनि धेरै धेरै होइन यो गीत सङ्गीत गायक बन्ने
हजुर
उयो के बल खेल्दै रहेछ है,
उसको रुचि छ। त्यसमा चाहिँ जस्तै
हजुर
खै साइकल
सबै दर्शकहरूले मन पराइदिनुहुन्छ, अब कुनै मिडियाले पनि मन पराउनुहुन्छ भने कुनै उसले पनि सपोर्ट गर्नुहोस् होइन। म पनि सक्दो सपोर्ट गरिदिरहेको छु, भोलि पनि गर्छु पनि होइन, अरूबाट पनि सपोर्ट चाहिँ तपाईँहरूले पनि गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर। विक्रम भाइ के भन्न चाहन्छ अन्त्यमा दर्शक सबै हेरिरहनु हुने दर्शकहरूलाई?
एउटा गीत गाउनु त, मैले जिन्दगीमा।
मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ, थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरे हेटोमा, जिन्दगीको गोरे हेटोमा। हे भगवान बिन्ती गर्छु नचुनु हेडो बाटोमा, नचुनु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हर पलमा उनकै पलमा, हरेक पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुन हुँदा सबको मन रुन्छ हो, मेरो कथा सुन हुँदा सबको मन रुन्छ। यस्तो लाग्थ्यो जन्मिँदा नै, यस्तो लाग्थ्यो जन्मिँदा नै मरेको भए हुन्थ्यो, मरेको भए हुन्थ्यो। अझै पनि मेरी आमा मेरो तस्बिर छुन्छिन् होला, मलाई केही भयो भने, मलाई केही भयो भने मेरी आमा रुन्छिन् होला। धुरो ओ धुरो मेरी आमा रुन्छिन् होला।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ल ठिकै छ। त तपाईँहरूले पनि कता उर्लाबारीदेखि आउनुभएको होइन, त्यहाँदेखि यहाँसम्म आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हुन्छ।
ठुलो कुरो त शिक्षाको खाँचो छ क्या। शिक्षा अनिवार्य नै अब चाहिन्छ। सङ्गीतमा पनि भोलि सफलता हासिल प्राप्त गर्नका लागि पनि शिक्षै चाहिन्छ, शिक्षा बिना हुँदैन। अहिले शिक्षा चाहिँ
अब म भोलि पर्सि फोन, भोलि नभोलि कि पर्सि फोन गर्छु कि वर्ष भयो भने उलारीसम्म ल्याइदिनु ल।
हजुर ठिकै छ। हुन्छ
म त्यहाँनिर 8-10 वटा मिडियालाई बोलाएर त्यहाँनिर सबैलाई इन्टरभ्यू गराइदिन्छु।
हजुर
अब भाइरल बनाउनु पर्ने हुन्छ होइन।
अस्ति हजुरहरूको नम्बर यहाँ मसँग छ है, छ भने ठिकै छ।
अच्छा।